नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमनसँगै उनले गरेका कतिपय निर्णय तथा निर्देशनको प्रभाव यति बेला विश्वभरि नै देखिन थालेको छ। प्रभाव नदेखियोस् पनि कसरी, उनका निर्णय तथा निर्देशनहरू नै त्यस्तै छन्। ट्रम्पले पदभार ग्रहण गरे लगतै अवैध आप्रवासीहरू विरुद्ध कडा कारवाही थालेको अमेरिकामा रहेका अवैध आप्रवासीहरूलाई खोज्ने अभियान नै सञ्चालन गरिएकोमा सो अभियानमा अमेरिकी गृह सुरक्षा अधिकारीहरू केही सहरका गुरुद्वारहरूमा छिरेपछि विवाद उत्पन्न भएको छ भने आप्रवासीहरूलाई फिर्ता पठाउने विषयमा कोलम्बियासँग तनावपूर्ण अवस्था सृजना भएको छ। सुरुमा अमेरिकाले देश निकाला गरेका आफ्ना नागरिकलाई स्वीकार नगर्ने अडानमा रहेको कोलम्बिया ट्रम्पको कोलम्बियाली सामानमा 25% कर लगाउने र 50% पुर्याउने कडा चेतावनीपछि भने निर्वासित नागरिकहरूलाई फिर्ता ल्याउन सहमत भएको छ। ट्रम्पको चेतावनीपछि राष्ट्रपतिको विमान पठाएर होन्डुरसबाट निर्वासित आफ्ना नागरिकहरूलाई सम्मानपूर्वक फिर्ता ल्याइने कोलम्बियाले उद्घोष नै गरेको छ। त्यसैले आज हामी अमेरिकामा ट्रम्पको आगमनले विश्वभर उत्पन्न गराएको हलचल तथा उनले गरेका निर्णयहरूका बारेमा चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकालको सुरुवात गरेदेखि नै विभिन्न देशबाट आयात गरिने विदेशी वस्तुहरूमा चर्को कर लगाउने धम्की दिँदै आइरहेका छन्। ट्रम्पले विशेष गरी त क्यानाडा र मेक्सिकोले उनीहरूको देश हुँदै अमेरिका प्रवेश गर्ने गैर कानूनी आप्रवासीको प्रवाह र फेन्टनाइल औषधि नरोके उनीहरूको सिमानामा 25% कर लगाउने तथा चीन र युरोपेली संघबाट भित्रने सामानहरूमा पनि 10% कर लगाउने बताइसकेका छन्। त्यसैगरी अमेरिकामा अवैध रूपमा रहेका कोलम्बियाका आप्रवासीहरूलाई फिर्ता लिन त्यहाँका राष्ट्रपति गुस्ताभो पेट्रोले अस्वीकार गरेपछि भने ट्रम्पले कोलम्बियाबाट आयात हुने वस्तुमा 25% कर लगाउने घोषणा गरेका हुन्। ट्रम्पले एक साताभित्रमा करको दर अझै बढाएर 50% पुर्याउने घोषणा पनि गरेका छन्। अमेरिकामा अवैध रूपमा बसिरहेका कोलम्बियन आप्रवासीहरूलाई लिएर गएको सैन्य विमानलाई कोलम्बियामा अवतरण गर्न रोक लगाएपछि ट्रम्पले त्यसको जवाफमा कोलम्बियाबाट आयात हुने वस्तु तथा सामग्रीमा 50% सम्म कर लगाउने घोषणा गरेका हुन्। तर त्यसको जवाफमा कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले पनि अमेरिकाबाट आयात हुने वस्तुमा 25% कर लगाउन त्यहाँको वाणिज्य मन्त्रालयलाई निर्देशन दिएका छन्। गुस्ताभोले एक्स मार्फत त्यसको जानकारी ट्रम्पलाई दिँदै अमेरिकी वस्तुहरूको आयातमा पनि 50% कर लगाउने धम्की दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यसको जवाफमा ट्रम्पले कोलम्बिया विरुद्ध बैंकिङ तथा वित्तीय प्रतिबन्धहरू लगाउने तथा कोलम्बियाका सरकारी अधिकारीहरूको भिजा रद्द गर्ने र आफ्ना नागरिकहरूलाई कोलम्बियामा यात्रा प्रतिबन्ध लागू गर्न भनेका छन्। उता कोलम्बियाका राष्ट्रपति गुस्ताभोले ट्रम्पको उक्त निर्णयको जवाफमा ट्रम्पलाई कोलम्बियाको स्वतन्त्रता मन नपरेको भन्दै तपाईलाई हाम्रो स्वतन्त्रता मन परेको छैन, ठिक छ, हामी पनि गोरा दासहरूसँग हात मिलाउने छैनौं भनेर जवाफ फर्काएका छन्। ट्रम्पले शपथ ग्रहण लगतै अमेरिकामा रहेका अवैध आप्रवासीहरूलाई उनीहरू जहाँबाट आएका हुन् त्यही फिर्ता गर्ने काम तीव्र गतिमा हुने भनेका थिए। त्यही अनुसार नै आइतबार कोलम्बियाका आप्रवासीहरू लिएर अमेरिकी सेनाको विमान कोलम्बिया पुगेको थियो। कोलम्बियाका राष्ट्रपति गुस्ताभोले आप्रवासीहरूलाई सैनिक विमानमा अपराधी सरह ल्याइएको भन्दै अवतरण गर्न रोक लगाएका थिए भने नागरिक विमानमा ल्याए फिर्ता लिन कोलम्बिया तयार रहेको बताउँदै आप्रवासीहरूलाई सम्मानका साथमा फिर्ता ल्याउनु पर्ने बताएका थिए। कोलम्बियामाथि त्यस प्रकृतिको नीतिले ट्रम्प आप्रवासी फिर्ता गर्ने निर्णयमा कतिसम्म गम्भीर छन् र कुन हदसम्म जान सक्छन् भन्ने देखिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। तर यसरी अमेरिकाले कडाई गरेपछि कोलम्बिया सरकारले आफ्नो निर्वासित नागरिकहरूलाई फिर्ता लैजाने निर्णय गरेको छ। राष्ट्रपतिको विमान पठाएर होन्डुरसबाट निर्वासित आफ्ना नागरिकहरूलाई सम्मानपूर्वक फिर्ता ल्याइने कोलम्बियाले भनेको छ। यसअघि उसले आफ्ना निर्वासित नागरिकहरूलाई फिर्ता लिन अस्वीकार गरेको थियो। यसबाट क्रुद्ध भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बिया विरुद्ध 25% आपतकालीन कर लगाउने र अन्य प्रतिशोधात्मक कदम चाल्ने पनि घोषणा गरेका थिए। ट्रम्पको यस्तो चेतावनीपछि कोलम्बियाली सरकारले आफ्नो निर्णय परिवर्तन गर्नु परेको ठानिएको छ। कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोले निर्वासित नागरिकहरूलाई सम्मानका साथमा फिर्ता ल्याउने निर्णय गरेका हुन्। अमेरिकाबाट निर्वासित नागरिकहरूलाई फिर्ता ल्याउन कोलम्बियाली सरकारले एक विशेष टोली पनि गठन गरिसकेको छ। त्यसको एक दिन अघि मात्रै पेट्रोले अमेरिकामा अवैध रूपमा बसोबास गर्ने कोलम्बियाली नागरिकहरूलाई बोकेको अमेरिकी सैन्य विमानहरूलाई कोलम्बिया उडान गर्न प्रतिबन्ध लगाएका थिए।
त्यसो त चीन, मेक्सिको र क्यानाडा अमेरिकाका प्रमुख व्यापार साझेदार देशहरू हुन्, तर यसरी कर लगाएपछि भने त्यसले उनीहरूको अर्थतन्त्रलाई नराम्ररी मर्का पर्न सक्छ भने अमेरिकी उपभोक्ताका लागि पनि मूल्य वृद्धि हुन सक्ने सजिलै आंकलन गर्न सकिन्छ। ट्रम्पले मेक्सिको र क्यानाडाबाट अमेरिका प्रवेश गर्ने आप्रवासी र फेन्टनाइल औषधिको प्रवेश नरोकेसम्म उनीहरूमाथि 25% कर लगाउने धम्की दिएका छन्। यस्तै चिनिया वस्तुहरूमाथि अहिले भइरहेकोमा जोडेर 10% दण्डात्मक कर लगाउने पनि बताएका छन्, जसमा गैर कानुनी औषधि फेन्टनिल बनाउनका लागि धेरैजसो रसायन चीनबाट आउने दावी गर्दै उनले त्यस्तो करको घोषणा गरेका हुन्, जुन यही फेब्रुअरी 1 तारिकसम्ममा लागू हुन सक्ने बताइएको छ। यस्तै ट्रम्पले विभिन्न देशहरूमा जाने अमेरिकी सहयोग रोकेका छन्। यसले नेपाल, बंगलादेश, पाकिस्तान, श्रीलंका सहित अफ्रिकी देशहरू प्रभावित हुने भएका छन्। अमेरिकामा ट्रम्पको आगमनपछि उत्पन्न तरंगको यो विषयलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।